ल हाम्रो ड्रागनको फलैचा, भालेको फलैचा र इगलको फलैचा है। हेर्नुहोस् त कस्तो दामी देखेको हौ। वा, एक्स्ट्रा वर्क। यो चाहिँ ड्रागनको छक्क लगाएर चाहिँ काखमा विङ्सले कभर गरेको, बिचमा फ्लावर दामी बनिसकेको छ है। कस्तो देखियो हाम्रो फलैचाहरू सबैजनाले कमेन्ट गर्नुहोस् है। अरू अरू पनि हामीले निकाल्दैछौँ, बनाउँदैछौँ। यो चाहिँ छोटो भिडियोहरू मैले कलेक्ट गर्दैछु तपाईँहरूको सामु। ल साथीहरू, फेरि म हाम्रो स्टुडियोबाट उपस्थिति भएँ। मेरो घोडा यहाँ छ। त्यसपछि हाम्रो रोजन आर्टमा के काम हुँदैछ त भन्दाखेरि चाहिँ आहा होइन, हाम्रो फलैचा बनिसकेको। लौ लु, तिनजना अट्ने फलैचा बनिसकेछ। दुईजना त खेली खेली अट्छ, तिनजना पनि सानो सानो मान्छे चाहिँ मजाले अट्ने रहेछ है। ल अलरेडी हाम्रो फलैचाहरू निस्किसकेको छ भने अब लगेर राख्न बाँकी छ। रोजन सर यहाँ काम गर्दै हुनुहुन्छ। हेलो रोजन सर, के गर्दै हुनुहुन्छ तपाईँ? कामको बिजीले बोल्न पनि भ्याउनुहुन्न हौ। रोजन सरलाई धेरै खोजिरहनु भएको थियो माथि श्रम चौतारीमा, धेरै खोजिरहनु भएको थियो तपाईँलाई होइन?
रोजन जस्तो लाग्छ? हजुर।
अनि तपाईँको जानकारी गराइदिएँ, यसरी यहाँ चाहिँ एकदमै माथि श्रम चौतारीकै कामले चाहिँ बिजी हुनुहुन्छ भनेर जानकारी गराइदिएँ।
अन्त
ल हाम्रो थुम्बा बनाउँदै हुनुहुन्छ रोजन सरले, थुम्बा।
थुम्बा यस्तो खतरा, यो सबैभन्दा राम्रो देखिँदैछ, म त डर लाग्दो।
थुम्बा है, थुम्बा चौतारी। ल यसरी हाम्रो चाहिँ माथि श्रम चौतारीको लागि तिनजना बराबर अट्ने चाहिँ हाम्रो चौतारी बनिसकेको छ। त्यसपछि रोजन सर यहाँ यसरी काम गर्दैछ। हेर्नुहोस् त कस्तो दामी छ।
ए यसरी बन्दैछ है हाम्रो फलैचाहरू चाहिँ।
लु थोरै जानकारी गराउनु त रोजन,
ल
चौतारीको बारेमा थोरै जानकारी गराइदिनुहोस् रोजन सर।
यो चाहिँ भाले, रातको भाले,
कुखुराको भाले, भाले हो कि हामी भाले भनेर लोकल भाले।
भाले हेर्नुहोस् है त। यहाँ चाहिँ ट्याक्क कस्तो छ भने नजिक आउँ त।
ल
यो चाहिँ कसै आफ्नो आफन्त पितृहरूको नाममा सौजन्य गर्नुभएको हुनाले दाताहरूले यो चाहिँ सबैको प्रिय पनि बनोस्, पर्यटकलाई पनि टानोस् भन्ने उद्देश्य हो हाम्रो। यहाँ नाम प्लेट रहन्छ है।
10
यो 14 बाई कति छ यसको?
10 बाई 14, ए सरी 12 बाई 14।
10, 12 बाई 14को छ। यहाँ पुरा डिटेल्सहरू छ पुरै। अनि यो चाहिँ 1 2 3 3 4 3 3 लेयर, हाम्रो धरतीमा तिनवटा लेयरहरू भनेर देखाउँछ नि होइन, यो हो होइन, 3 लेयर।
5 पुस्ते डिटेल्स अट्छ।
यो चाहिँ फेरि माया पनि हो कि अब यो चाहिँ जसले सौजन्य गर्नुभएको छ उहाँको माया, उहाँको पितृहरूको लागि यो चाहिँ भित्र यसरी रहन्छ।
मुटु मुटु भनेपछि ल
यो फेरि हामी बाहिर यहाँ हामीले चाहिँ यहाँ चाहिँ पछि के हुन्छ, नाम प्लेट ट्याक्क कभर गरेको हुन्छ, भित्र उहाँहरूको माया यहाँ छ, यस्तो छ है।
ल यस्तो छ।
अनि यो कमलको फुल हेर्नुहोस् त, चट्ट लोटस। यो चाहिँ सोफा है, यो दामी, यो डनलप के हुन्छ यो चाहिँ फर्म लाइक डिजाइन।
फलैचा फर्म।
यहाँ चाहिँ तिनजनासम्म बस्नु अट्छ, सानसानो। ठुलो मोटो मान्छेहरू त एकैजना पनि दुईजना पनि त्यस्तो हो। तर नर्मल्ली अब त्यहाँ पर्यटकहरू एक खालको फुर्ती खालको तिनजना अट्ने खालको मान्छेहरू नै जानुहुन्छ, दुईजना बस्ने प्रायः चाहिँ। जस्तै जोडीलाई गर्छ यहाँ दुईजना, जोडी भन्दा फेरि ए अल्लरे जोडीहरू होइन, त्यस्तो अङ्कल आन्टी आमा बुवा त्यस्तो के त्यो छ।
ल टक्क बस्ने अनि अङ्कल आन्टी। ल
यो पनि त्यस्तै छ। अब यहाँनिर खै यसको डिजाइन, यहाँ यो जुन चाहिँ फुल,
विङ्समा पो कभर गरिएको छ त होइन, विङ्स टक्क बर्डको।
यो चाहिँ एउटा यस्तो खालको फुलको डिजाइन बनाएको छ होइन। यो चाहिँ सट्ट फुलको सेप भएर आएको हो। अनि फेरि एक प्रकारले हामी हेर्छौँ, उसको काखमा बसेको पनि हामी हेर्छौँ के, यसले चाहिँ हामी जसरी हेर्दा पनि भयो है। यो चाहिँ उल्लु भयो, उल्लु भाले, त्यस्तै गरी थुम्बा, इगल, प्यारोट्स अनि ड्रागन, सिंह, त्यस्तै छ।
टाइगर, टाइगर छ, लायन छ,
लाइन छ।
एनिमल्स र बर्ड्सलाई डेडिकेटेड हो यो है।
अब यो खास गरी त्यहाँनिर हामी नम्बर वाइज गर्दै राख्छौँ, भर्खर जोडी जोडी गरेर राख्दैछौँ। जोडी नगरे नि पल्लो साइडमा एउटा ड्रागन हुन्छ भने पल्लो छेउमा नि ड्रागन हुन्छ, मेन यो धरतीको सुरक्षा गर्ने ड्रागन। अनि पल्लो साइडमा दुईवटा ठुम्बा हुनसक्छ। यसलाई चाहिँ हामी यसको एनाटोमी मिलाउनलाई, त्यसको प्रपोर्सन मिलाउनको लागि पनि हामीले चाहिँ यो स्ट्याचुलाई चाहिँ चौतारालाई चाहिँ हामी कुनै ठाउँ डबल हुनसक्छ, कुनै ठाउँमा त्यसरी मिलाएर राख्छौँ है। त्यसमा तपाईँहरू केमा पर्नुहुन्छ, तपाईँहरू त्यसमा
एक्सेप्ट गर्नुपर्ने हुन्छ होइन, किनकि माथिको पर्पोर्सनलाई पनि मिलाउनु पर्ने हुन्छ।
चाहिँ एक्सेप्ट गरिदिनु होला, स्वीकार गरिदिनु होला, त्यस्तो छ। त्यसो गर्दैछौँ हामीले।
ल यस्तो रहेको छ।
अब यस पछाडि चाहिँ छाजन हुन्छ, छाजन तल्लोपट्टि भएको चाहिँ यहाँ सबै आउँछ।
ल मैले थोरै ब्याक साइडबाट पनि देखाइदिन्छु है।
अब पातको डिजाइन बनिसकेको छ, छ।
फ्रन्ट ए सरी साइडबाट यस्तो देखिन्छ भने।
अब यसको सबै कुरा नभनिहालौँ, पछि त्यहाँ भन्नुपर्छ फेरि। अहिले स्टुडियोको काम मात्रै हो, डिटेल्स नजाउँ ल, यति नै।
ल ल ल यसरी काम कुरामा बिजी हुनुहुन्छ रोजन सर, सबैले सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद उहाँहरूलाई।
Thank you.
तपाईँलाई धेरैजनाले सोध्नु भएको थियो श्रम चौतारीमा देखिएन रोजन भनेर। लु रोजन सरको हालत हेर्नु होला यसरी। ल हेर्नुहोस् यहाँ ड्रेसहरू कसरी काम गर्नुहुन्छ तपाईँको रोजन सर है।
श्रम चौतारीकै काम हो यहाँ, ड्रेस भइहाल्छ।
बिजोग छ उहाँको यहाँ कामले गर्दा। ल यस्तो रहेको छ हाम्रो वर्कसपको कामहरू, प्रायः श्रम चौतारीकै कामहरू यहाँ बनिरहेको छ अहिले। अब हामी 90% काम सकिसकेको छौँ भने चाहिँ टक्क अब 100 पुर्याउनको लागि हामी यहाँ काममा छौँ। त्यसपछि यहाँको सबै माथि ट्रान्सफर गरेर चाहिँ हामी राखेर 100मा 100 क्लियर गर्नेछौँ है त। धन्यवाद, तपाईँहरूले हाम्रो लागि कत्रो चिन्ता गर्नुहुन्छ, रोजन सरलाई कति धेरै माया गर्नुहुन्छ होइन। रोजन सर तपाईँलाई कति धेरै माया गर्नुहुन्छ क्या, कमेन्टहरू गर्नुहुन्छ है। ल धेरै धेरै माया अरे, उहाँ काममा हुनुहुन्छ, धेरै डिस्टर्ब गर्नु हुँदैन। ल बाई बाई, आजलाई यति नै।
त्यो पनि उ गरेको
ए ल हाम्रोमा चाहिँ भाला बनेर पनि यो चाहिँ
जोख्नु भयो यो।
यो राम्रो छ माथि तलपट्टि एकदम
माइजोकमा इलाममा जानलाई यसलाई चाहिँ भाला भन्छ है, भाला। ए 10 फिटको भाला, 9 फिट हो भाला बनेर रेडी भयो। उहाँ सरले चाहिँ जान लाग्नु भएको छ।
यो माथि चाहिँ अलिक
अब
एकदम माथि भन्दा तलमाथि सबै पछि अब त्यहाँ कलर गर्न यो कलर महँगो कलर हो यो, हामी काठमाडौँबाट मात्रै
भाला स्ट्याचु नै है, मतलब उसमा राख्नलाई नै।
सबैमा
ल्याउँछ कि हातको कलर हो कि गोल्डनकै गाडीमा
अनि हाम्रो सुम्निमा पारुहाङ ड्याने ट्याउट्याउ बनेर रेडी भइसकेको छ।
हुन्छ, ऱ्यापिङ गरिदिउँ न, सजिलो हुन्छ। यो त यो पनि त्यो माइचोकमाईको 5-5मा साकेला थानकै लागि हो।
यो पनि माइजोकमाई
हजुर, यो पनि
किराँतहरूको भाला चाहिँ जस्तै
जाने हो है।
हजुर डाटाले नै यो
देख्छु।
वाह, कस्तो राम्रो प्रिटी।
कताबाट।
फोटो खिचौँ अलिकति आउनु।
ल हाम्रो माइजोकमाई बेलबोटेबाट आउनुभएको हाम्रो सरहरू सुम्निमा पारुहाङ बनिसकेर पनि आज लाँदै हुनुहुन्छ।
पिक्चर सानो माया पिक्चर ल्याउँदै पहिला।
हजुरको थोरै इन्ट्रोडक्सनसँग सुरु गरौँ न त।
नमस्ते, म माई नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष गणेश राई,
वडा अध्यक्ष सर हुनुहुन्छ, कति नम्बर वडा?
10 नम्बर।
10 नम्बर वडाको वडा अध्यक्ष सर हुनुहुन्छ उहाँ। नाम के पो भन्नुभयो? गणेश राई होइन त? ल आज सुम्निमा पारुहाङ हजुरको सर?
नमस्ते, मेरो नाम कमल राई। म चाहिँ यो कमिटीको कोषाध्यक्ष भनौँ।
कमल राई। ए ल धन्यवाद। हामीलाई यहाँ सुम्निमा पारुहाङको लागि सम्झेर आएर आज काम सकेर पनि जाँदै हुनुहुन्छ, लिएर राखिसकेपछि फोटो पठाउनु होला है। ए ल धन्यवाद।
खुसी लाग्यो अवसरको लागि। अरू पनि काम गर्दै जानु होला। रोजन आर्ट स्टुडियोको तर्फबाट के गर्नुपर्छ म पनि सहभागी हुन्छु।
हेलो साथीहरू, अहिले हामी श्रम संस्कृति पार्कमा आयौँ। आज फेरि 3-4 दिन भयो रोजन सर नआउनु भएको। आज चाहिँ काम थियो, त्यही भएर रोजन सरलाई लिएर आयौँ। आएँ अध्यक्ष सर आउनुभएको छ अरे। 4 नम्बर, हाम्रो 4 नम्बर वडा अध्यक्ष सर आउनुभएको छ। सानो मिटिङ छ हाम्रो यहाँ दुईजना सरहरूसँग।
राम्रो फुल छ। श्रम चौतारीमा 4 दिनपछि स्वागत छ हाम्रो रोजन सरलाई। सानो बेबी पनि लिएर आउनुभएको छ। ल ल, यस्तो छ है हाम्रो कामहरू। भिजिटरहरू घुम्न आउनु भएको छ।
नयाँ आएको के थाहा।
आज हाम्रो भिजिटरहरू निकै आउजाउ छ है। हाम्रो काम चाहिँ यहाँ रेगुलर भइरहेको छ भने आज कता गयौँ हामी भेटघाट?
जस्तै त्यो मार्बलहरू टाँसिदिउँ न पहिला, लाइन आएको बेला।
हाई, नमस्ते भाउजू।
यो भाइले गर्छ। भाइ
म तपाईँको भाउजू, तपाईँ मेरो भाउजू,
हाम्रो चाहिँ यस्तो छ है। ल ल, दुईजना भाउजू होइन,
धरान अनलाइन मिडिया भाउजू,
रोजन आर्ट स्टुडियो भाउजू।
भाउजू। ल है, हाम्रो धनबहादुर सर आइसक्नु भएको रहेछ। मेरो चाहिँ कता कता के के हल्लेर ब्लर हुन्छ। नमस्ते नमस्ते, सरी
किन ढिलो गरेको?
हाम्रो होइन, सरी होइन, यो
पर्खिनु भयो नि केही। तल हाम्रो उता माइजोक माईबाट आउनुभएको रहेछ कि पाहुना,
तपाईँहरू यति व्यस्त समय उमा हुनुहुन्छ, तपाईँले
अनि
मैले एकचोटि अध्यक्षलाई के भन्नु थाहा छ, यहाँ हाम्रो साल्पा सिलिसँग उता लिएर गएपछि मलाई टोयलेट लागेर गएको, तपाईँ कहाँ जानु दाइ?
टाइम दिइरहनु भएको छ।
मलाई रिस उठेर तपाईँ उतातिर हिँडेको भने कहाँ त्यसो नगर्नु न, छिटो यहाँ आउनु।
यो
यसो गरौँ न, यो छुट्टै मिटिङ चाहिँ उ नगरौँ न, रेकर्ड नगर्ने।
ल हाम्रो भेट भयो। अब हामी सानो मिटिङमा बस्नेछौँ है तल।
श्रम संस्कृति पार्कमा आएर के निर्णय भयो 4 नम्बर अध्यक्षज्यूसँग भनेर सोध्नु नि। उहाँले भने अब यसरी हामी गर्दैछौँ एउटा स्पेसल्ली र दाताहरू डोनरहरू तयार भइदिनु होला, कलाकारहरू आउँदै हुनुहुन्छ भनेर भनिदिनु पऱ्यो कि अलिकति।
सुरु गरेँ। नमस्कार अध्यक्षज्यू। अहिले भर्खरै यहाँ तपाईँहरू छलफलमा रहनुभयो होइन, जुन छलफलको विषय के रहेको
हजुर, अब यो छलफल विषय चाहिँ अब यही पार्क ढुङ्गे पार्क बनाउने कुरामा नै छलफल केन्द्रित छौँ। अब भोलि प्रेस मिट गर्दैछौँ, पत्रकार सम्मेलन गर्दैछौँ 1 बजे धरान 4 खगेनटार नयाँ वडा कार्यालय माथिल्लोपट्टि। अब यहाँहरू कतिले हेरिरहनु भएको छ, त्यो एकचोटि हामीले प्रस्तावित विभूति पार्क भनेर भनेको थियो, त्यो चाहिँ अब विभूति पार्क नलेखौँ भन्ने सरसल्लाह भएपछि ढुङ्गे कला पार्क भन्ने खालको एउटा बनाउने भनेको छौँ। त्यहाँ चाहिँ भोलि पत्रकार सम्मेलन हुँदैछ। अब हामी त्यहाँ चाहिँ कति कलाकारहरू आउँदै पनि हुनुहुन्छ, आउनेवालाहरू पनि सम्पर्क गरेर आउनु होला। उहाँहरूको श्रमको चाहिँ यहाँ हामी प्रयोग गर्नेछौँ, आर्थिक सहयोगको पनि हामी अपेक्षा गर्छौँ।
रोजन रोजन,
त्यसो हुनाले गर्दा।
ल हाम्रो चाहिँ अहिले यहाँ फेरि थोरै हाम्रो गोर्खा मामाहरूसँग चाहिँ भेटघाट है। ल
त्यही त, म त यसो हेरेँ मौन तपाईँले बोल्नै नहुने हो कि भनेर।
आउँदै हुनुहुन्छ यहाँ। यो जुन यताको बाटो कस्तो बनाउने भन्ने कुराको अलिकति छलफल।
उतै जान्छ।
बाटो घाटो बनाइसकेपछि सबै कुराहरू मिलाएर बनाउनु पर्ने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ इन्टरलक झार्नु त झारिसक्यौँ, तर कसरी राख्ने यताउता भनेर क्या हामीले यहाँको बारेमा थोरै कुराकानी गऱ्यौँ, किनकि हाम्रो यहाँ अलरेडी टाली ब्लक झरिसकेको छ, तर उहाँहरूको माथि ढलान हुँदैछ। यही बाटो चाहिँ धेरै सामानहरू लिएर जाने भएको कारणले गर्दाखेरि हामी एक दुई दिन टाली ब्लक ओछ्याउन नसक्ने भयौँ र हामीले कुराकानी गऱ्यौँ। अब यहाँको जति पनि पानी पर्दाखेरि चाहिँ कता जाने त भन्दाखेरि यहाँ त ठुलो खोल्साहरू कुद्छ, ठुलो पानी पर्दा होइन। ड्रेनको बारेमा पनि सल्लाह गऱ्यौँ, कताको पानी कता लाने, कता कटाउने होइन। उहाँहरू त फेरि लाउरे मामाहरू हुनुहुन्छ, कडा हुनुहुन्छ क्या, खतरा नलेज हुनुहुन्छ नि त उहाँहरूसँग त होइन, दुश्मनसँग जोगिने मान्छेहरू पो त। त्यही भएर चाहिँ यहाँको सर्वे अस्ति गरिसक्नु भएको छ। अब टक्क लाएर चाहिँ हामी के कसो गर्ने त भनेर जानकारी लियौँ दियौँ होइन। अब हामी आफ्नो आफ्नो काम गर्नेछौँ, तर अहिले चाहिँ हाम्रो काम यो जुन आजदेखि टाली ब्लक लाउने भन्ने काम चाहिँ थोरै हामीले स्टप गऱ्यौँ है। दाताहरूलाई जानकारी गराउन चाहन्छौँ हामी। ल यस्तो रहेको छ हाम्रो श्रम चौतारी, एकदमै तीव्र गतिमा छ काम। गोर्खा चौतारीको पनि, श्रम चौतारीको पनि है। अब हामी चाँडैभन्दा चाँडै कम्प्लिट गर्ने तर्खरमा छौँ। सो तपाईँहरू सबैजनालाई धन्यवाद भिडियोहरू हेरिदिनु भएकोमा। जानकारी दिँदैछौँ हामी, के कसो हुन्छ अपडेट गर्दै जानेछौँ है त।
के सिङ्गल कलर राम्रो भएन भन्छ म्याडम भन्छ।
हाम्रो ब्युटिफुल बगनबेली फुलको गुछिया, ल हेर्नुहोस् कस्तो राम्रो श्रम संस्कृति पार्क त बलिसकेको छ है, बलिसकेको छ साथीभाइ।
यो ढिलो फुल्छ, पछिसम्म फुल्छ, फेरि
यो ढिलो फुल्छ, कडा फुल्छ, पिङ्क र व्हाइटमा फुल्छ कम्बिनेसन मिलाएर।
दुई कलर फुल्छ, यस्तो फुल्छ यस्तो फुल्छ, व्हाइट र पिङ्क।
ल हाम्रो दर्शकहरूलाई दुई शब्द जाओस् त रोजन सर।
ए ल
ल हाम्रो दर्शकहरूलाई रेगुलर हेर्नुहुने हाम्रो दर्शकहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ भन्नु न, 2000 जना हुनुहुन्छ। त्यहाँदेखि माथि काट्यो भने चाहिँ 3-4 हजार पुग्नुहुन्छ कि। ल 24 आवरमा
हेलो नमस्ते, तपाईँहरूकै मूर्तिकार रोजन राई है, तपाईँहरूकै प्यारो।
धुलो पिठो भएर काम गरेर आज लिएर आएको श्रम चौतारीमा सबैले सोध्नु भएन,
यहाँ काम गर्दैछौँ, धेरै भयो वर्ष दिन भइसक्यो यही श्रमदान पार्क बनाउन थालेको। अब बिहान बेलुका धाउँदा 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 अब चाहिँ अलिक सास आउँदैछ, लास्ट लास्ट हुँदैछ। अब यो महिनाभित्र लगभग हामी यो महिनाभन्दा नि अर्को पहिलो हप्तासम्म चाहिँ सायद कम्प्लिट गरिन्छ कि फुलको बाहेक यता मासतिर चौताराहरू स्टुडियोमा भइरहेको छ। चौताराको सबै कामहरू बाँकी स्टुडियोबाटै आउँछ। त्यसले गर्दा दाताज्यूहरू, दर्शक महानुभावहरू सबैजनाले धैर्य गरिदिनु होला। हामी चाँडै सम्पन्न गर्छौँ। एकदमै काम राम्रो गर्ने कोसिस गरेको छौँ। तपाईँहरूले सहयोग गर्नुभएको, तपाईँहरूले हेरिदिनु भएको, तपाईँहरूले सेयर गरिदिनु भएको सबैजना श्रमदाताहरू हुनुहुन्छ। तपाईँहरू जसले आर्थिक दान दियो यहाँ, त्योभन्दा धेरै दान तपाईँहरूको पनि छ। उहाँले हेर्नु भएको छ, सेयर गरिदिनु भएको छ, हाम्रो कामको अपडेट भइरहेको छ, सब्सक्राइब बढाइदिनु भएको छ।
सब्सक्राइब गरिदिनु भएको छ।
सबैजनालाई सलाम गर्न चाहन्छु हृदयदेखि नै।
ल ल रोजन सरको सलाम देख्नुभयो होइन, माया देख्नुभयो होइन। यस्तो रहेको छ। अब चाहिँ हामी फर्किनेछौँ, रात परिसकेको छ। रात परिसकेको छ। हाम्रो श्रम चौतारीबाट आजलाई भिडियो यति नै। म अरू अरू भिडियोहरू जोइन गरेको हुन्छु है त। ल एउटै भिडियो धेरै खिच्न सक्दिनँ म, मतलब डेली डेली हाम्रो के जे जे वर्क हुन्छ त्यो त्यो गर्छौँ हामी।
फेरि
त्यही भएको कारणले गर्दा चाहिँ
बाइक बिग्रिएर स्कुटीमा झरियो।
मेरो घोडा बिग्रिन लागेको छ है।
श्रमदान चौतारामा कुद्दा कुद्दा गन्द्राङ गुन्द्रुङ भएर बनाउनु दिइरहेको छु। खै 20-30 हजार लाग्छ भन्छ, खर्चालु छ फेरि बाइक, जापानिज बाइक, के गर्ने। अनि स्कुटरमा म्याडमको स्कुटर कुदाउँदैछु है त। फेरि चाबी चाहिँ खै भनेको
यो जुन गेटदेखि अलिकति भित्रपट्टि र त्यसपछि यता बाहिर टाली ब्लक लाउनु हुने जो दाताहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यसरी ठ्याक्कै बाटोदेखि भित्रपट्टि साइडमा चाहिँ मजाले देख्ने ठाउँमा हामीले यसरी नेम राखिसकेको छौँ। यो नेम चाहिँ मैले हिजो पनि पढेर सुनाएको थिएँ, आज पनि राखिसकेर पनि सुनाउन एकचोटि होइन। यो टाली ब्लक दाता हुनुहुन्छ एक नम्बरमा बसल खत्री बागलुङ, हाल जापान। उहाँले चाहिँ बनाइदिनु भएको खास गरी दिदीको नाममा, चमेली खत्रीको नाममा बनाइदिनु भएको थियो नाममा। त्यही भएर दुई नम्बरमा हुनुहुन्छ ठुली चन्द्रकला कोइराई, धरान 11 शान्ति चोक, उहाँले पनि सहयोग रकम यहीँ छ, सहयोग गर्नुभएको छ। त्यसपछि वीरमणि राई र शुभकुमारी राईबाट चाहिँ स्वर्गीय बाबा र आमाको नाममा सौजन्य गरिदिनु भएको थियो भने 4 नम्बरमा हुनुहुन्छ नरबहादुर गुरुङ क्यानाडाबाट, उहाँले पनि पर्सनल रूपमा चाहिँ 36,000 चाहिँ डोनेट गर्नुभएको थियो भने जम्मा गरी 2,69,000 रकमको चाहिँ हामीले जति पुगेको चाहिँ यसरी टाली ब्लकहरू चाहिँ हामीले लगाइदियौँ है। यहाँको टाली ब्लक लगाउनु हुने र यहाँको जुन यो यहाँ यो टाली ब्लक यो एरिया यहाँदेखि माथि चाहिँ अब नयाँ लाग्दैछ, यहाँदेखि माथि अर्को नयाँ लाग्दैछ भने यहाँदेखि चाहिँ होइन, यो चाहिँ माथि छुट्टै फ्याकल्टी पर्छ भने यहाँदेखि सरर लिएर तपाईँको ए यो गेट हो भने यो गेट बाहिरको चाहिँ यसरी परसम्म, यो भित्रको यो भित्तावाल पनि हो है, यो भित्तावालदेखि परसम्म। त्यसपछि यो जुन टाली ब्लक लगाइदिनु भएको छ यो पर पल्लो छेउसम्म यहाँसम्म लगाइदिनु भएको छ। 3-4 जना मिलेर यति काम भएको छ। धन्यवाद तपाईँहरू सौजन्यदाता जो कोही हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै फेरि फेरि पनि सहयोग गर्दै गर्नुहोला है त।